स्वतन्त्र रूपमा चाहिँ यो एउटा चाहिँ शहीदप्रति सम्मान स्वरूप हामीले यो शहीदहरूले गरेको कर्मलाई यो साँची मानेर चाहिँ हामीले यो शहीद दिवसलाई मनाउँदैछौँ। यो शहीद दिवस सचेत युवा कोहलपुर लगायत यहाँ उपस्थित सम्पूर्ण जो जति लायन्स क्लब सयपत्री कोहलपुरले संयुक्त रूपमा र हामी यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णहरूको संयुक्त रूपमा चाहिँ आज हामीले यो कार्यक्रम गर्दैछौँ। शहीदको सम्झनामा दीप प्रज्वलन कार्यक्रम गर्न गइरहेका छौँ।
यो दीप प्रज्वलन कार्यक्रम आयोजना गरेका छौँ। यस दीप प्रज्वलन कार्यक्रममा सम्पूर्ण विभिन्न अघि हाम्रो सञ्चालकले उद्घोष गरे जस्तै तह र तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्बद्ध संस्थाका अन्य सदस्यज्यूहरू लगायत हाम्रा विभिन्न युवा साथीहरू हुनुहुन्छ। त्यसै गरी पत्रकार सहकर्मी मित्र पनि मेरो यावत चाहिँ आदरणीय व्यक्तित्वहरूलाई चाहिँ आजको यस कार्यक्रममा सहभागी भई हाम्रो सचेत युवा कोहलपुरको कार्यक्रमलाई थप पुनर्बल पुगाउनु भएको र आगामी दिनहरूमा पनि हामीलाई यस्तै खालको कार्यक्रमहरूमा अझ सक्रिय हुनको लागि मोटिभेट गराइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिले नै अलि अगाडि हामीले चाहिँ केही समयपछि चाहिँ हामीले ट्राफिक दुर्घटना न्यूनीकरणका लागि यो चाहिँ जेब्रा क्रसमा अलिकति कलरिङ गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रम समापन पश्चात यहाँहरूको उपस्थिति पनि त्यो कार्यक्रममा हुनेछ भन्ने आफ्नो भनाइ राख्दै पुनः यहाँहरू सम्पूर्णमा यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत सँगसँगै आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आहुतिलाई ससम्मान गर्दै यो दिवस मनाउने क्रममा अब अझै राष्ट्रप्रतिको राष्ट्र सम्मान, राष्ट्रप्रतिको दायित्वलाई स्मरण गर्दै सचेत युवा भएर सधैँ राम्रो कुराको प्रोत्साहन र गलत युवाको चाहिँ गलत कामको चाहिँ खबरदारी गर्दै हामी अगाडि बढ्ने कुरा जानकारी गराउँदै फेरि पनि मेरो छोटो नगर युवा क्लब सञ्जालको तर्फबाट यति मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।
र कार्यक्रम नमस्ते।
हामी कोहलपुरका सम्पूर्ण कोहलपुरवासीहरू सम्पूर्णले उहाँको सम्झनामा हामी यो आज दीप प्रज्वलन गर्दैछौँ। जसरी यो दीप बलिरहेको छ त्यसरी नै शहीदहरूले देशलाई निर्माण गरेका हुन्। हामीले यो देश निर्माण गर्नको लागि अङ्ग्रेजहरूसँग लड्दै लड्दै यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर जुन लाग्नु भएको थियो, त्यही कारणले आज हामी नेपाली भन्न रुचाइरहेका छौँ, नेपाली भन्न गर्वका साथ नेपाली भनिरहेका छौँ। र अहिले खास गरी देशलाई अगाडि बढाउनको लागि हामीले यो खबरदारीहरू गर्नुपर्ने हुन्छ। राज्यलाई अगाडि बढाउनको लागि, देशलाई चिनाउनको लागि देश राज्य सञ्चालकहरूले चाहिँ राम्रो काम गर्यो भने मात्रै हामी देशलाई गर्व नेपाली भन्न सक्छौँ। त्यसैले गर्दा हामीले अहिलेको राजतन्त्र या राज्य प्रणालीलाई चाहिँ जुन गरेका व्यतिथिहरू विरुद्ध हामी चाहिँ सचेत युवाहरू, सचेत नागरिकहरूले चाहिँ लाग्नुपर्छ। खास गरी यो पुर्खाले देश निर्माण गरिदिएर आज हामी नेपाली भन्न लायक छौँ।
नमस्कार, म कपिल शाह। हामीले आज शहीद दिवसको अवसरमा शहीदहरूको सम्झनामा उहाँहरूको त्याग तपस्या र उहाँहरूले ज्यान गुमाएको उहाँहरूको सम्झनामा एउटा हामीले यो सानो प्रोग्राम गरेको थियौँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ हजुरले, होइन? र म के भन्न चाहन्छु भने शहीदहरूको यहाँ विभिन्न पार्टीका मान्छेहरूले शहीदको नाममा जो पायो त्यही मान्छेलाई अनावश्यक केसहरूमा मरेका मान्छेलाई पनि शहीद खालका वातावरण शहीद बनाउनु भएको छ, शहीद भन्नुभएको छ, होइन? त्यस्ता खालका मान्छेलाई शहीद नभनियोस्, होइन? साँच्चै देशको लागि हकहितको लागि एउटा के गरेको मान्छेलाई नै शहीद घोषणा गरियोस्, होइन? र हामीले एउटा सानो प्रयास पनि गरेका छौँ, हजुरको हेर्न सक्नुहुन्छ यहाँ हामीले जेब्रा क्रसिङ लगाइरहेको छौँ, होइन? अब हामी राम्रो बनाऔँ, राम्रो बनेको जस्तो नाटक नगरौँ भन्न चाहन्छु, होइन? त्यही हो शहीदहरूलाई।
शहीदको योगदानलाई उच्च सम्मान गरेको देखिँदैन, किनकि यो वर्षमा एकचोटि सम्झेर शहीदलाई सम्मान गरेको मलाई लाग्दैन। किनकि शहीदले देखाएको बाटो स्पष्ट छ। यो देशको नागरिक स्वतन्त्रता, यो देशको अखण्डता, यो देशको गरिमा, उच्च बनाउनका निम्ति शहीदले देखाएको बाटोमा हामीले पनि त्यही गौरवपूर्ण इतिहासलाई आत्मसात गर्दै शहीदले देखाएको मार्गदर्शनमा हिँड्न सक्यौँ भने उहाँहरूलाई सच्चा श्रद्धाञ्जली हुनेछ र सम्झिएको हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु।